Hello guys, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र म कति दिनको बाद चाहिँ भिडियो स्टार्ट गरिरहेको छु होइन। अन्त चाहिँ अलि हल्का अहिलेको अपडेटहरू दिँदै गर्नु पऱ्यो नि त युट्युबमा पनि होइन। हराएको जस्तै भइसकिसक्यो, 3-4 दिन नै भइसकिसक्यो होला, बेसी पनि भयो होला हो। सो त्यही भएर चाहिँ होइन, अहिले चाहिँ बिहान चाहिँ म खाना बनाउँदैछु हो। अन्त दिउँसोको लागि नानी दिपांशको आज छुट्टी छ नि त, स्याटरडे भएकोले गर्दा दुईजना खेल्दैछ यहाँ हल्ला गरेर। हाम्रै नानीले नै हल्ला गरेर केही छैन यहाँनिर चाहिँ हो। दादालाई चिमटेर तानेर दादाले के के मिलाउँछ गोली जस्तै हानेर गइरहेको छ हो। अन्त चाहिँ अब चाहिँ म यहाँ खाना बनाउनु लागि चाहिँ इस्कुसको मुन्टा कि टिपिरहेको छु। इस्कुसको मुन्टा छ यहाँनिर चाहिँ, इस्कुसको मुन्टा, दाल, त्यहाँदेखिको चिकन ल्याइदिनु हुँदैछ, चिकन अन्त भात अचार बनाउने छु होइन। अन्त चाहिँ आज हाम्रो घरमा मान्छे पनि आउनुहुँदैछ नि त, पाहुना, पाहुना भन्दा पनि सामानहरू के के झार्दैछ कि। नानी नगर त, सामानहरू के के झार्दैछ। सो त्यही भएर चाहिँ दादाहरूलाई खाना पनि बनाइदिनु आँटेको छु नि त। सो त्यही भएर चाहिँ बिहान नै पकाउँदैछु, खाजा नखाएकोले गर्दा चाहिँ छिटो छिटो खान्छ नि त खाना। सो त्यही भएर यहाँनिर चाहिँ दाजु बहिनी ऊपर आऊ। बस्नु अरे, बस्नु, छेउमा चाहिँ बस्नु अरे। अन्त हल्ला चाहिँ किन? छेउमा बस्नु। आमै। छेउमा चाहिँ बस्नु अरे, तर फेरि दादालाई चिमटेर तानेर है दिपांश है। अब तिमी पनि युट्युबमा आयौ त, हेर्छौ होइन मेरो भिडियो? हेर्छौ है? पुरा हेर्छौ है टिभीमा है? भाउजूले तिम्रो हेलो गाइस भनेको सुनेर कान पाक्ने गरी उयो पाकिसकिसक्यो बेसी लगाएर। के पो अरे, त्यो पुरानो भिडियोहरू पनि एकपल्ट दोहोऱ्याउँदै हेर्छ भन्दै थियो नि त हो। अब टिभीमा आयो ल, टिभीमा हेर्नु ल। ल, आइसाला, हाँसिदेऊ न एकपल्ट अन्त। हाई गाइस भन्यो नि तिमी पनि। हाई गाइस भन्यो फेरि।
मलाई डग्छ।
डग्छु त अन्त। अन्त को छाडा हुने?
शुभेच्छा भन। लु, छिटो, यता छिटो, छिटो।
छाडा हुन्छ?
छिटो, छिटो। यता कराइदेऊ न, शुभेच्छा औँला ठडाइदेऊ।
छाडा हुन्छ? तिमी छाडा। तिमी छाडा। Naughty boy, naughty girl. Naughty girl. पाममा दिन्छु म। तिमीलाई पाम। तिमीलाई पाम। छाडा। आप बिछाएको छाडा।
ए, होइन, होइन, हात दुख्यो पो त।
तिमी छाडा।
औँला ठडाइदेऊ न।
तिमी छाडा।
औँला ठडाइदेऊ न।
तिमी छाडा।
औँला ठडाइदेऊ।
नटी गर्ल। नटी गर्ल हो।
होइन भनिदेऊ, होइन भनिदेऊ। होइन, औँला ठडाइदेऊ।
नटी गर्ल हो।
होइन भनिदेऊ।
सान्विका नटी हो। नटी गर्ल हो। तिमी?
होइन भन्नु, होइन भन्नु।
तिमी नटी गर्ल।
शुभेच्छा, औँला ठडाइदेऊ न।
नटी।
डकेको भनिदेऊ न।
सँगसँगै बाँध्छ हौ आना।
हजुर, तपाईँले
ए, ल्याएको छ। ए, म त बनाउनु।
नर्मल बल्बहरू जस्तै त होइन, इमर्जेन्सी बल्ब हो।
इमर्जेन्सी लाइट जाँदाखेरिको लागि।
तपाईँले बजारमा किन्नुभयो भने तपाईँले 15 एमएएचको मात्रै ब्याट्री पाउनुहुन्छ, तर हामीले चाहिँ त्यो बजारहरूकोबाट चाहिँ अलिकति राम्रो बनाउनु लागि चाहिँ हामीले चाहिँ स्कुलमा नै 2200 एमएएचको ब्याट्री चाहिँ लगाएको छु।
ए हो।
एमएएच के हो भन्दाखेरि चाहिँ मिली एम्पियर our हो। तपाईँले चाहिँ त्यसमा चाहिँ हाम्रो बल्बमा चाहिँ तपाईँले चाहिँ त्यो ब्याट्री ठुलो भएकोले गर्दाखेरि, पावर बेसी भएकोले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अलिकति राम्रो नै, अलिकति ब्राइट बल्छ अब बजार।
कतिसम्म थेक्छ?
तपाईँले अब 4 आवर्ससम्म चाहिँ थेक्छ।
कति आवर्ससम्म?
तपाईँहरूले खाएर सुत्नु भए भ्याउँछ तपाईँहरूले।
भ्याउँछ है।
4 आवर्सको।
कुन चाहिँ स्कुल अरे आएको चाहिँ?
मामरिङ तोरेखा हायर सेकेन्डरी स्कुल।
राम्रो हो त। तिमीहरूको हेर्छु नि उयसमा, फेसबुकतिर पनि हालिरहेको हुन्छ नि है, के केहरू बनाएकोहरू। खै देखाउनु नि अन्त, हेर्छु नि। बल्ब चाहिँ तलतिर पनि जान्छ होला, भाउजूहरूकोतिर पनि। कतासम्म जान्छ? ग्रुप ग्रुप बनाएर छुट्याएको छ।
तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ अलिकति 85% चाहिँ यसले चाहिँ एनर्जी पनि सेभ गर्छ।
85 पर्सेन्टेज।
अरूले भन्दा।
माथि राख्नुभयो?
हजुर, राख्नुभयो त।
राम्रो हो त अन्त, गाउँघरमा यस्तो है केटाकेटीहरू।
लु थुक्ले फालिदियो त अन्त, थुक्ले फालिदियो त अन्त।
हामीले त मामलिङको राखेको पनि छ नि, रुपेश मामाले लिएको पहिलाको चाहिँ
राखेको छ। कति हो भाइ?
तपाईँ यो 550मा दिँदैछु, तर तपाईँको डिस्काउन्टमा चाहिँ तपाईँलाई हामी 450मा नै दिइहाल्छौँ।
इमर्जेन्सी लाइट अरूलाई इन्भर्टरहरू
ल देऊ एउटा।
डिस्काउन्टमा चाहिँ 450।
देऊ। बिचरा केटाकेटीले है यस्तो गरेको राम्रो नि हो। यिनीहरूको त पुरा उयो छ नि अहिले अन्त फेसबुकतिर पनि आमा पेजहरूमा।
हामीले चाहिँ सरले चाहिँ स्किल इम्प्रुभ गर्नु लागि चाहिँ अन्तखेरि चाहिँ हामीले चाहिँ त्यो
मार्केटिङ स्किल डेभलप गर्नुको लागि हाम्रो।
तिम्रो कति क्लासमा पढ्छ?
म 8, म 7।
यत्रो फुच्चे, यत्रो फुच्चे एटमा उही पो बेसी बाटो रहेछ त।
9।
ल यो राख्छु ल, पानी चिया पिउँ।
One eternity later.
आज चाहिँ हाम्रो घरमा चाहिँ घिउ पारेको रहेछ नि त। घिउ चाहिँ यस्तो भइरहेको छ हो। यो मही चाहिँ यहाँनिर मही मात्रै भातसँग खानु लागि चाहिँ खनाएको थियो, सबै खन्यो नि त यहाँनिर घिउ है डल्लै। अन्त सो त्यही भएर चाहिँ हामीले यहाँ खनायो, नभए चाहिँ तोलुङमै त्यो कति छ नि त घिउ पनि अम्बो, नभनेको पनि 1 केजी बेसी छ होला यो चाहिँ। यहाँ पानी खाने डल्लोहरूलाई चाहिँ माम दिँदैछ। ए ल यस्तो दामी भइरहेछ नि घिउ चाहिँ अम्बो, क्रिम जमाएर चाहिँ गर्छ नि त। भिडियो गर्नु त दिने होइन है फेरि, घरि के चाहिन्छ घरि के चाहिन्छ, बोलेको छ बोलेको छ। यस्तो भइरहेछ है घिउ चाहिँ हाम्रो चाहिँ अम्बो 1 केजी अलिक बेसी नै होला, 1 केजी बेसी नै हो। सो यो मही चाहिँ यति साह्रो मिठो हुन्छ कि मलाई चाहिँ मही मनपर्छ नि त, त्यही भएर चाहिँ खनाउनु लागि लिएको थिएँ भातसँग खानु लागि हो। यस्तो दामी भइरहेको छ, क्रिम जमाएर बनाएको है यो चाहिँ हाम्रो घरमै। भयो दामी दामी। डल्लु र डल्लुको दादालाई चाहिँ मैले माम दिँदैछु नि त, दादाले खाइसकिसक्यो, डल्लुले खाएकै छैन हो। अब चाहिँ म नुहाइधुवाइ गरिसकेर पनि आइसकेको छु होइन। बडाहरूलाई पनि दिन्छु माम, म पनि खान्छु, त्यहाँदेखि चाहिँ डल्लुलाई सुताइदिन्छु। यस्तै हुँदैछ आजको दिन चाहिँ हो। पानी परेकोले गर्दाखेरि चाहिँ यस्तो साह्रो दिनै राम्रो भएको छैन क्या त। र पनि आज चाहिँ नुहाइधुवाइ गरेँ होइन। त्यो दिन चाहिँ अब उग्रिनला जस्तो चाहिँ भइरहेको छ, तर उग्रिनु चाहिँ सकेकै छैन होइन। सो गाइज अहिले चाहिँ हामी दोकानतर्फ लागिरहेको छु आमाहरूको होइन। अन्त नानीलाई सुताएर अन्त उठ्यो अन्त हो, अन्त सो त्यही भएर चाहिँ उसलाई लाँदैछु होइन। अगाडि अगाडि हिँड्दैछ ऊ माइजूहरू चाहिँ यहाँ, डल्लु माइजू र दादा चाहिँ अगाडि अगाडि हिँड्दैछ। नानु यहाँ र आइस जानु ल, जानु ल, जानु ल, घुमु घुमु गएको, हँ अँ घुमु घुमु गएको भन्दैछ। सो म चाहिँ यहाँनिर बट्टा लगिरहेको छु यो चियापत्तीको कि, अन्त यसमा चाहिँ म उयो हाल्छु के भन्छ चाना भिजाउँ भनेर भरेको लागि खाना हो, युजको लागि यहाँनिर डाइपर के केहरू छ थाङ्ना थुङ्नीहरू हो। सो त्यही भएर चाहिँ भाउजू
नानी खै चिकी बम बम
खै जाने चिकी चिकी बम बम।
छिटो खान्बिका।
अब सिधै तपाईँहरूको दोकानमा जान्छ हेर्नु ल, अरू केही पनि होइन।
नानी नि हेर नानी
चिकी चिकी बम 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 बम।
यसरी
लल्छ है
नो भन्दा नो नो नो।
यसलाई पानी दिएर बिस्कुट पानी उसको निप्पल धरी पनि अगाडि राखिदिएछ हौ नोभालाई चाहिँ हिजो चाहिँ सानो रिस उठेको नि त। लड्छ जोतिन्छ ऊ झन्डै। यहाँ आमाहरूको दोकानमा आइसकेर पनि होइन, अब चाहिँ यहाँ बडाल कुराल गर्दै सबै होइन। अहिले चाहिँ हाम्रो चुलामा बनाउँदैछ नि त, सो त्यही भएर चाहिँ चुला लिपिदिन आँटेको छु होइन। म चाहिँ बिहा भएकोदेखिको योसँग चाहिँ सेकेन्ड बिहा भएर पनि पछाडि लिपेँ होला, तर कति भएको थियो मैले, हजुर कति भएको थियो मैले चुलाहरू नलिपेको चाहिँ कि अस्ति आएर घरमा लिपेँ। योसँग गएर चाहिँ मेरो सेकेन्ड टाइम हो चुला लिपेको होइन। पहिला त पुरा लिप्थेँ नि बिहा नभइकन त, तर अहिले चाहिँ सेकेन्ड टाइम हो मेरो हो लिपेको। अस्ति लिपेर यस्तोमा बनाउनुहुन्छ नि त मोमो चाहिँ, सो त्यही भएर लिपिदिँदैछु। डल्लु र डल्लुको दादा चाहिँ खेल्दैछ कि हल्ला गरेर केही राखेको छैन नि भगवान्।
हाम्रो यहाँ धमाधम मोमो बनिँदैछ हो। यहाँनिर चाहिँ चिकनको मोमो छ, यो चाहिँ चिकन मोमो होइन यी। अन्त चाहिँ यहाँनिर उहाँ एक मक्टु चाहिँ उहाँ बसाइदिई पनि सकेको छौँ। यहाँनिर चाहिँ भाउजू र म भएर सब्जी चाहिँ पाकिसकेको छ होइन।
सब्जी चाहिँ पाकिसक्यो भन न।
यी पहिला सब्जी पाकेर पनि 2 प्लेट जति त बिक्री पनि भइसकिसक्यो। त्यहाँदेखिको चाहिँ 2-3 प्लेट कति भयो। त्यहाँदेखिको चाहिँ भेजको लागि चाहिँ ए भेज पऱ्यो, भेज चाहिँ 2-3 प्लेट बिक्री भइसकिसक्यो। चिकन चाहिँ यहाँनिर पाक्दैछ हो, यी पाक्दैछ यसरी झरे पनि हो। के गर्नु, यी अर्ग्यानिक चुल्हामा चाहिँ, अर्ग्यानिक चुल्हामा हो। आमाको हेल्पर चाहिँ म हो नि त आज।
मलाई गाली गर्छ भनेर उयो हेर न, मलाई हेरेको।
मेरो छोरी चाहिँ यहाँनिर छ। हाई गाइस भनिदिन्छु छिटो। भन्दैनौ?
हाई गाइस भनिदेऊ न छिटो न।
भन्दैन, भन्दैनौ? ल दिन्छु, म दिन्छु।
7 hours later.
मलाई दङ्गाएको यहाँनिर हेर्नु, रोडको बिचमा बसेर। हामी चाहिँ घर फर्केको नि त यी योहरू बोकेर। मलाई यसरी दङ्गाइरहेछ। गएको ल, बाई बाई। गएको म, गएको न। आयो आयो, बुझी मुख हेर्नु, मुख हेर्नु नि, ऊ हेर्नु। रिस त सली। अब म आएर फकायो भने मात्रै सली बेबी जाउँ आउनु नि जान्छ। सली बेबी हेर्नु मुख। कहाँ गएको? गुजी छ त्यहाँ तल। रिस त अहिले ल्याइदिन्छ होला गिटी। हेर्नु हजुर, हेर्नु रिस त, रिस त हेर्नु त। ओइ नगर फुपालाई, फुपा बाजेलाई नगर, नगर। सरी भनिदेऊ, सरी भनिदेऊ, सरी फुपा बाजे। कान पक्रेर, कान पक्रेर, कान पक्रेर सरी फुपा बाजे भन। डक अरे
डग डग बाबा।
भौ ट्याममा अरे,
बाउलाई
सबैलाई ट्याममा भन्छ भएको जति डल्लैलाई। ला गति नै पो देखाउँछ त हौ भन।
हडताल पो गरेको।
उ हेर्नु सरेको
माग थियो
त्यो उयो पत्ता टिप्नु दिएन भनेर हौ मलाई खान्छ नि त करी पत्ता भनेर।
हडताल गरेको। सुत अब सुत त्यहाँ।
रिस चाहिँ यस्तो छ, कतापट्टि गएको यो मान्छे?
कता गएको हो?
लिम मगर त यस्तो नहुनु पर्ने त होइन। अब पत्ता चुसो ए खान्छ नि त करी पत्ता भनेर, सबै करी पत्ता सम्झिन्छ। बाई भनिदेऊ, गएको न भनिदेऊ। मम्मी ड्याडी भन न छिटो, मम्मी ड्याडी मे हो। I love you, I love you, lychee lychee lychee. यो भलाई घाँस दिने। मेरो छोरीको मे चाहिँ कत्रो भएको छ हेरिदिनुहोस् है त। मेरो छोरीको मे चाहिँ यतापट्टि छ। अम्बो कत्रो ठुलो भएछ, हातमा देऊ न त। मेरो छोरीको मे चाहिँ यही हो है निक्लेको। यी कत्रो ठुलो भएको छ, पुटिस्स बोलेको होइन नि। तिम्रो मे हो, मेले हाम्मा गर्यो, हाम्मा गर्यो, तिम्रोलाई मात्रै दिएको अन्त। मेरो छोरीको मे चाहिँ त्यो है। अब चाहिँ हामी गाउँ डुल्नु लागेको भनिदेऊ, गाउँ डुल्नु भन, घुमघुमी भन। नानी कहाँ गएको तिमी? ए हो र, साइली आमाकोमा गएको? साइली आमा भन न। के आमा? दादा आमा। हामी चाहिँ अहिले चाहिँ इभिनिङमा चाहिँ घुम्नु जाँदैछौँ हो। डल्ली चाहिँ अब यहाँ मामा घर आएपछि चाहिँ एकछिन बस्ने फुर्सद पाउँदैन ऊ चाहिँ, उसको कति बिजी हुन्छ हुन्छ यहाँ चाहिँ हो। कुदेको छ कुदेको छ, टाउको दुखाएर गर्छ। भन्नु हाई गाइस भनिदेऊ, हाई गाइस भनिदेऊ न, कस्तो हुनुहुन्छ तपाईँहरू भनिदेऊ। घुमु घुमु, म घुमु घुमु। नानी त्यो होइन हौ, करी पत्ता भनेर फेरि सबै झार जङ्गललाई नै करी पत्ता, करी पत्ता हो। ऊ यहाँ बोजूहरूकोमा छ नि करी पत्ता। ल बोजू भनिदेऊ, साइली आमा भनिदेऊ।
साइली आमा भन न, के गर्दै हौ भन्थ्यो, घुमु घुमाएको है भन्थ्यो। करिपत्ता लु हिँड, करिपत्ता खानु हिँड, लु करिपत्ता। करिपत्ता भनेपछि हुरुक्कै हुन्छ झार जङ्गल सबैलाई। ए झार जङ्गल सबैलाई करिपत्ता सम्झिन्छ हौ। झार जङ्गल आमाकै छोरी हो तिमी। न न करिपत्तै न, लु खाऊ। करिपत्ता हेर्नु नि, झार जङ्गल सबैले टिप भन्छ। दादा हाम्मा हाम्मा अरे हो, दामी जामा लगायो अरे हो आमा गएर। मिठो छ लु आउने है माइजू। आम्मा माइजूको घरमा फेरि यहाँ काँक्रा फलेको देखेर बिहोस भयो त म त। के हो यो यत्रो बडो तेन्द्राले कत्रो फलेको भगवान्। भाउजू होइन, यो फलेकै हो कि लगाएको हो भन। काँक्रा फलेको हेर, यत्रो बडो तेन्द्राले। थाङ्रा पनि के दामी हो यी। बाउ बाउ डराएको हेर्नु नि। के हो नानी? टफी भन, अँ टफी भन, आऊ भन। के गर्नुभएको भाउजू? लु है, म चाहिँ आउनु साथ यहाँ बिहीबारीमा पनि बिउ टिप्दैछु। एउटा मात्रै हो भाउजू बोट। योसँग चाहिँ म सुक्खा पारेर आलु हालेर चाहिँ यस्तो दामी खान्छु कि भोलि म बिहान पकाएर। आम्मामामा, यी गाउँघरको चाहिँ यही हो खासियत। हजुर आम्मामामा, यी होइन कहाँबाट चाहिँ देखेको होला है? होइन उसले उयसहरूतिर फोनतिर देखेर हौ, अरू केही पनि होइन। नभए त खेलेको त कहाँबाट देख्छ। ऊ हेर्नु, क्रिकेट खेल्दैछ लु। क्रिकेट गोली त खेल्यो खेल्यो, क्रिकेट पनि खेल्ने। तिमी खेल अरे। त्यत्रो गरम छ फेरि, अलिक उयो भए पनि त हुन्थ्यो है। होइन देखेको छु नि तल्लो तल्लो भन्छ यस्तो। तिमी खेल भन्दैछ घरको लुगामा भएर। ओ नगर, माइजूलाई फुल रोप्नु देऊ न। हेर्नु यो डल्ली त पुरा गेम्सहरूपट्टि चाहिँ मन पराउने रहेछ उसले है। हेर्नु उसले मुङ्ग्रो उचाल्नु सकेन होला कि अन्त तिमी खेल। आमामामामा माइजूलाई आउट गरेको तिमीले। ले ऊ हेर्नु, राख्नु एक्सन पनि जानेको फेरि। आयो। सो गाइस, अहिले चाहिँ रात परिसकेको छ होइन, तपाईँहरूले देखिसक्नुभयो होला ब्याकग्राउन्डबाट नै होइन। अन्त चाहिँ म चाहिँ अहिले चाहिँ रोटी पोल्न आँटेको छु नि त। सो त्यही भएर चाहिँ होइन, भिडियो कन्टिन्यू गरेको भनौँ न होइन, बिहान स्टार्ट गरिरहेको छु। सो त्यही भएर चाहिँ एन्डिङ त गर्नै पर्यो होला। सो त्यही भएर चाहिँ आइरहेको छु होइन। अहिले चाहिँ मेरो माइत घरमा चाहिँ यस्तै दिनहरू चलिरहेको छ, एकदम बिजी बिजी होइन। जहाँ गए पनि छोरी मान्छेलाई चाहिँ कहिले पनि फुर्सद भन्ने चाहिँ पाउँदैन, तपाईँहरूले देखिहाल्नुभयो होला होइन। दोकानमा गयो दोकानमै बिजी, घरमा आयो घरमै बिजी, यता गयो यतै बिजी होइन। सो त्यही भएर चाहिँ मेरो दिनहरू कस्तो चलिरहेको छ माइत घरमा भनेर चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत चाहिँ देखाउनु खोजिरहेको थिएँ होइन। तपाईँहरूले देखिहाल्नुभयो होला होइन, फर्स्टदेखि स्टार्टिङदेखिको पनि तपाईँहरूले जो जसले पनि हेरिदिनु भयो एन्डिङसम्म नै होइन। कति दिन भयो नि त भिडियोहरू पनि अपलोड नगरेको, सो त्यही भएर होइन। मेरो चाहिँ कस्तो एलर्जी भएको जस्तो भयो छ्या, अनुहार त के भयो, फोका फोका आएको जस्तो भयो। यहाँ चाहिँ भन्नुपर्दाखेरि चाहिँ होइन, वेदर चाहिँ अहिले ठिकै नै छ भनौँ न हो, जाडो जाडो जाडै छ भनौँ न। पानी पर्दाखेरि त अहिले पानी परेकोले गर्दाखेरि होइन, त त्यस्तो त्यस्तो साह्रो चाहिँ गरम भएको छैन होइन। र पनि फोका चाहिँ आइरहेछ, कुनि के भएर फोका आयो, पुरा फोका आएर। पानी कम्ती भयो भन्नुभन्दा पनि पानी त म खाँदैछु होइन, दिनमा निकै नै खान्छु भनौँ न पानी त। र पनि कुनि के भएर आयो यी।
के मिलेन हो, त्यो थाहा छैन। सो अहिले चाहिँ म रोटी पोल्नु आँटेको छु। बडाहरूलाई पनि, बडाहरू पनि यहाँ पछाडि हुनुहुन्छ हो। माइलो हाई गरिदिनु नि। ए माइलो बडा यहाँ हुनुहुन्छ, जेठो बडा चाहिँ यहाँ हुनुहुन्छ हो। जेठो बडा चाहिँ यहाँ हुनुहुन्छ। मेरो छोरी चाहिँ यहाँनिर पुरै लडी पसार भइरहेछ। उसलाई चाहिँ के कुरा पुगेन भने चाहिँ नि यस्तै नै गर्छ हो। घरि के भइरहेको हुन्छ ऊ यसरी नै लडिदिन्छ घरि। तपाईँहरूले देखिहाल्नु भयो होला अगाडिको भिडियोमा होइन, रोडमा लडेको। ऊ चाहिँ एकदम छुच्ची भइरहेको छ अहिले चाहिँ होइन। गलेर पनि फ्यात्तै भइरहेको छु। म चाहिँ बोल्नु पनि अलिक नसक्ने खाले नै स्थितिमा भइरहेको छु। र ऊ चाहिँ यहाँनिर लडीपसार भइरहेको छ होइन। उसलाई के पुगेन भने चाहिँ यस्तै गर्छ बेहोरा चाहिँ होइन। तपाईँहरूले अगाडिको भिडियोतिर पनि हेरिहाल्नु भयो होला, अगाडिको क्लिप्सतिर पनि होइन, रोडमा पुरै घिस्रेको होइन। ऊ चाहिँ नि एकदम छुच्ची भएको छ अहिले चाहिँ। किन हो के हो त्यो चाहिँ थाहा छैन मलाई चाहिँ होइन। आमाहरूले भन्नुहुन्छ तै छुच्ची भएर होला यस्तो भएको भन्छ होइन। म त त्यस्तो साह्रो छुच्ची छु जस्तो त लाग्दैन होइन। अन्त पुरै बदमास गर्ने होइन, उसलाई के पुगेन भने यसरी बेहोरा देखाउने हो, त्यस्तो भएको छ होइन। अब के गर्नु हो, आमा हुनु गाह्रो रहेछ गाइस, गाह्रो रहेछ। जो जो पनि हुनुहुन्छ आमा होइन, अहिले मेरो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूलाई थाहा होला होइन, कति साह्रो साह्रो पर्दो रहेछ हामीलाई हुर्काएर बढाएर यत्रो बनाउनु आमाहरूलाई कति साह्रो पर्दो रहेछ भनेर चाहिँ अहिले हामीले बुझ्दैछौँ क्या। आमाहरूले भन्नुहुन्थ्यो पहिला हामीले के के बदमासहरू गऱ्यो के के गऱ्यो भने भोलि पर्सि तँहरू आमा भएर थाहा पाउँछस् भन्थ्यो नि। अहिले चाहिँ हो रहेछ, आमा भएर चाहिँ थाहा पाइरहेको छु मैले क्या। अन्त चाहिँ मलाई चाहिँ निन्द्रा आएर यस्तो भइरहेछ, यति साह्रो बिजी होइन, यति साह्रो बिजी तपाईँहरूलाई के भन्नु हो। घरको काम, दोकानमा पनि आमालाई गएर हेल्प गर्नै पऱ्यो। आज झन् आमाको त्यो के केहरू अनलाइन कामहरू भएकोले गर्दाखेरि आमाको काम पनि सबै गरिदिनु पऱ्यो। दोकानमा पनि, यहाँ आएर पनि माम पकाउनु, सब्जी के के हो। अहिले रोटी पोल्न आँटेको छु बडाहरूलाई दिनु लागि फेरि होइन खानाहरू। म चाहिँ रोटी खान्छु नि त, सो त्यही भएर बडाहरूलाई खाना दिनु लागि पनि यहाँ राखिरहेको छु होइन। यस्तो नै न ससुरालीमा धर पाउँछ न माइतमा हो। छोरी मान्छेको जात चाहिँ यस्तै नै हो होइन। अन्त मेरो दिनको अब अहिलेको दिनहरूमा के चल्दैछ भनेर तपाईँहरूलाई बताउनै पऱ्यो होइन। कति दिन भयो मैले भिडियो अपलोड नगरेको पनि, सो त्यही भएर चाहिँ आजको दिन चाहिँ मेरो यस्तै नै भयो भनेर चाहिँ म भिडियो स्टार्ट गरेको थिएँ। अन्त तपाईँहरूले हेरिदिनु भयो होला लास्टसम्म नै होइन। जो जसले पनि हेरिदिनु भयो होइन, लाइक्स कमेन्ट्स चाहिँ गरिदिनुहोस् होला होइन। अन्त यस्तै छ मेरो माइत घरको भिडियोहरू चाहिँ, बिजी बिजी नै होइन, यताउता घुम्नु जानु त छैन, अब घरकै कामहरू यस्तै नै छ होइन। तपाईँहरूलाई के कस्तो लाग्यो अब भनिदिनुहोस् होला र कमेन्ट्स गरिदिनुहोस् होला। अन्त चाहिँ भिडियो अहिलेसम्म मन पराइदिइराख्नु भएकोमा सबैजनालाई thank you so much होइन। अहिलेसम्म मन पराइदिइराख्नु भएकोमा thank you so much. र म चाहिँ नेक्स्ट भ्लगमा भेट्छु। अहिलेको लागि बाई बाई। नानी बाई गरिदेऊ, नानी बाई गरिदेऊ, बाई गरिदेऊ। ऊ बाजे पनि आउनुभयो पर। खै जानु भइसक्यो। बाई गरिदेऊ, हेलो गाइस भनिदेऊ, हेलो गाइस, फ्लाइङ किस गरिदेऊ न बदमास।